हाम्रा पुराना इन्भेस्टमेन्ट समिटमा चाहिँ भएका कुराहरू, हाम्रा चाहिँ अब विकनेसेसहरूलाई वास्तवमा यो इन्भेस्टमेन्ट समिटले चाहिँ करेक्सन गर्नुपर्छ।
यो विषय उठेको चाहिँ 2019मा, आज 5 वर्ष भइसक्यो। हामी अब 10 दिन, 9 दिन, 10 दिनमा पनि हामी अझै छलफलमै छौँ। यो
होइन, मान्छे एकदमै चाहिँ नेगेटिभ हिसाबले चाहिँ होइन वातावरण छैन, वातावरण छैन भनेर चाहिँ भनिरहने जुन कतिपय हाम्रो भनौँ न एउटा थेगो पनि भइसकेको जस्तो लाग्छ। मलाई त्यो चाहिँ होइन, वास्तवमा यहाँ हरेक चिज चाहिँ एक्सप्लोर गर्न चाहिँ भन्नाले चाहिँ बाँकी छ। हेर्नुहोस् है,
एसडिजीको रियलाइजेसनको लागि 2030सम्मको त्यो हाम्रो इन्भेस्टमेन्टको जुन टार्गेट छ, त्यो टार्गेट अनुसारको अचिभमेन्ट हेर्दाखेरि पनि दिक्क लाग्छ है, दुःख लाग्दो अवस्था छ कि राष्ट्रकै चाहिँ चासो, राष्ट्रकै सरोकारको मुद्दा बन्नुपर्ने हो।
यो सबैको पार्टिसिपेसन चाहिन्छ यसको लागि। ऊर्जा मन्त्रालयले ऊर्जा सम्बन्धी परियोजनाहरूमा लगानी कसरी आकर्षित गर्ने भन्ने कुराहरू उहाँहरूले ध्यान दिनु पर्यो। कृषि मन्त्रालयले एग्रो प्रोसेसिङका कुराहरूमा कसरी लगानी आकर्षित गर्न सकिन्छ, त्यो एग्रो प्रोसेसिङका कुराहरू कृषि मन्त्रालयले हेर्नु पर्यो।
आगामी वैशाख 16 र 17 गते हुन गइरहेको लगानी सम्मेलनका विषयमा भएको यो छलफल आइतबार राति 8 बजे AP1 television र नेपालवाचको युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ।